नम्बर 3 सिर्सेनी गाउँमा एकजना युवाको कृषि प्रगतिको स्थलगत रिपोर्ट तयार पार्दैछौँ। 5G unique कृषि तथा पशुपन्छी फर्म मदाने गाउँपालिका 3 सिर्सेनी देउराली गुल्मी लेखिएको यो बोर्ड देखाइरहेका छौँ। अब हामी सर्वप्रथम यहाँका यी पौरखी कृषक गोपाल बहादुर खत्री छेत्रीसँग कुरा गर्नु पूर्व उहाँको यो घाँस खेतीको पौरखका दृश्यहरू हामी पहिला देखाउँछौँ र त्यसपछि विभिन्न यहाँ सहभागी स्थानीयवासी, वडा अध्यक्ष र स्वयं कृषकसँग कुराकानी गर्न जानेछौँ। यो घाँस चाहिँ को नाम के हो?
अब हामी उनै युवा गोपाल खत्री छेत्रीसँग कुराकानी सुरु गर्न गइरहेका छौँ।
यो रसियन कम्फ्री हो। यो चाहिँ बुङ्गुरको लागि कालिज अनि कुखुराको लागि एकदम राम्रो घाँस र यसले 20% दाना कम्ती गर्न सकिन्छ।
गोपालजी, जस्तो तपाईँले सुरुमा आएर त घरै बासै बनाउनु भयो पहिला,
यो काटेर खुवाउने हो।
ए भनेपछि यो बिरलै पाइन्छ कि कसो गुल्मीमा?
पुरै जमिन बाँझिया थियो होइन?
होइन, कमै पाइन्छ। यो गुल्मीमा त छँदै छैन, यो कहीँ पनि छैन, यहाँ लगभग छैन। नेपालमा 2-4 ठाउँ होला।
अनि कति घरको लिनुभएको छ अरे, कति रोपनी क्षेत्रफल अरे लिजमा लिएको?
110 रोपनीभन्दा माथि छ हामीसँग, 21 रोपनी हाम्रो अनि अरू सबै दाजुभाइको यहाँ छोडेर जानुभएको छ। कोही बुटोल बस्नुभएको छ, कोही पोखरा बस्नुभएको छ। उहाँहरूको जमिनहरू बाँझो जमिन लिएर हामीले सदुपयोग गरिरहेको छौँ।
तपाईँको यहाँ अहिले पछिल्लोदेखि खड्केको समस्या खास के हो? बजारीकरण छ कि अथवा अन्य केही छ?
सबभन्दा खड्केको हामीहरूलाई यहाँ आगाको डर भयो जङ्गलका बिचमा।
यसपालि जोगाउनु भयो नि
हजुर, यसपालि वडा अध्यक्ष लगायत सम्पूर्ण टिमले आएर जोगाइदिनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
बाँदरको?
बाँदरको अनि प्लस हामीलाई पानीको असुविधा भयो, पानीको चाहिँ माग गर्न जान्छौँ अरे, आगा न्यूनीकरणको लागि केही पहल भए पार राम्रो हुन्छ।
अहिले त्यो जसोतसो बर्खामा त आउन सक्दैन होला, हिउँदमा त मोटर चाहिँ यहीँ आउँछ नि।
हजुर, हिउँदमा आउँछ, बर्खालाई गाह्रो छ।
ए, अब हामी उनै पौरखी युवा गोपाल खत्री छेत्रीसँग कुराकानी सुरु गर्न गइरहेका छौँ। गोपालजी, जस्तो तपाईँले सुरुमा आएर त घरै बासै बनाउनु भयो पहिला, होइन?
हजुर, एकदम सुरुमा आएर
हुन त वैदेशिक रोजगार र सहरको कमाइले थुप्रै बसाइसराईका विकराल समस्याहरू पैदा भए भन्ने खालको चर्चा पनि छ।
पुरै जमिन बाँझिया थियो होइन?
हुन पनि थुप्रै युवाहरू गाउँ रित्तो पारेर तराईतिर र अन्य ठुला सहरहरूमा बसाइसराई गर्नुभएको छ।
अनि कति घरको लिनुभएको छ अरे, कति रोपनी क्षेत्रफल अरे लिजमा लिएको?
यसरी उहाँहरूले जो जसले यसरी गाउँ छाडेर आफ्नो उर्वर भूमिलाई बजाउँदै जानुभएको छ, उहाँहरूले बजाएका तिनै जमिनलाई भाडामा लिएर कैयौँ सहरतिर तराईतिर गएका युवाहरूले यहाँ सुन फलाउन सुरु गर्नुभएको छ।
तपाईँको यहाँ अहिले पछिल्लोदेखि खड्केको समस्या खास के हो?
त्यस्ता थुप्रै उदाहरणहरू छन्। तिनै मध्येका एक हुनुहुन्छ सिर्सेनीका 39 वर्षीय गोपाल खत्री छेत्री, जो 13 वर्षसम्म वैदेशिक रोजगारका लागि दुबईमा बसेर कमाएको पैसाले चितवनमा घर घडेरीहरू किन्नुभयो।
बजारीकरण छ कि अथवा अन्य केही छ? यसपालि जोगाउनु भयो नि
श्रीमती छोरछोरीहरूलाई पनि 13 वर्षसम्म त्यहाँ
बाँदरको?
बाँदरको अनि प्लस हामीलाई पानीको असुविधा
राख्नुभयो। तर बिस्तारै तराईतिर सहरमा भन्दा उत्पादन गर्ने अथवा कृषि उद्यम गर्ने वातावरण चाहिँ गाउँमै छ भन्ने उहाँहरूलाई लाग्यो र उहाँहरू गत 4 वर्ष अघि गाउँमै फर्किनुभयो।
अहिले त्यो जसोतसो बर्खामा त आउन सक्दैन होला, हिउँदमा त मोटर चाहिँ यहीँ आउँछ नि।
सर्वप्रथम त बस्ने घर चाहिँ जीर्ण थियो, छुट्टिएर बस्नु भएको, त्यसमा पनि डाँडा भाटाहरू केही थिएनन्, उहाँहरूले घर बनाउनु भयो। त्यसरी नै आफ्नो 21 रोपनी क्षेत्रफलबाट घाँस खेती सुरु गर्नुभयो र बिस्तारै अन्य गाउँवासीको पनि बाँझिएको जमिन भाडामा लिएर 110 रोपनी क्षेत्रफलमा उहाँले अहिले विभिन्न 50 प्रजातिका घाँस खेती गर्नुभएको छ।
अब हामी उनै पौरखी युवा गोपाल खत्री छेत्रीसँग कुराकानी सुरु गर्न गइरहेका छौँ। गोपालजी, जस्तो तपाईँले सुरुमा आएर त घरै बासै बनाउनु भयो पहिला, होइन?
उहाँको वैदेशिक रोजगारको 82,000 न्यूनतम तलब त्यागेर आउनुभएका उनै कृषकसँग कुरा गर्नु पूर्व हामी यसै सिर्सेनीका समाजसेवी बेगमबहादुर चन्दसँग कुराकानी गर्न गइरहेका छौँ।
पुरै जमिन बाँझिया थियो होइन? अनि कति घरको लिनुभएको छ अरे, कति रोपनी क्षेत्रफल?
पौरख धेरै राम्रो छ। हामीले गत वर्ष पनि भाइलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर वडामा, गाउँपालिकामा अनि प्रधानमन्त्री कृषि आधुनिक परियोजना, कृषि ज्ञान केन्द्र लगायतका ठाउँहरूमा यस्ता युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ, सहयोग गर्नुपर्छ अथवा अनुदानको व्यवस्था अथवा के गर्न सकिन्छ राज्यका निकायहरूले त्यो गर्नुपर्छ भनेका थियौँ।
यहाँ अहिले खड्केको समस्या खास के हो? बजारीकरण छ कि अथवा अन्य केही?
र अब अलिकति सपोर्ट भाइहरूलाई सुरु भएको छ। र हामी के भन्न चाहन्छौँ भने यस्ता युवाहरूलाई धेरै प्रोत्साहन गरौँ, धेरैभन्दा धेरै युवाहरू व्यावसायिक कृषितर्फ आकर्षित होउन्, व्यावसायिक पशुपालन, व्यावसायिक कृषितर्फ आकर्षित होउन्।
यसपालि जोगाउनु भयो नि
त्यसका लागि वडाले, गाउँपालिकाले, राज्यका विभिन्न निकायहरूले जति सकिन्छ प्रोत्साहन गरौँ, अनुदान सहयोग टेवा पुऱ्याउँ, उहाँहरूलाई अगाडि बढाउँ।
अहिले त्यो जसोतसो बर्खामा त आउन सक्दैन होला, हिउँदमा त मोटर चाहिँ यहीँ आउँछ नि।
फेरि अर्को कुरा बजार व्यवस्थाको निम्ति पनि केही गरौँ। जस्तै यस्ता ठाउँमा यस्तो उत्पादन छ, यस्ता ठाउँमा यो जातका घाँस पाइन्छ, यो ठाउँमा यस्तो छ, यहाँ चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् भनेर गाउँपालिकाले वडाले पनि त्यहाँ चाहिँ बजार व्यवस्थाको निम्ति सहयोग गर्नु पर्यो, गरिरहनु भएको छ र अझै योभन्दा अगाडि राम्रो तरिकाले सहयोग गर्नु पर्यो, त्यही भन्न चाहन्छु म।
बनाउनु भयो पहिला होइन?
त्यस्तै मदानी गाउँपालिका 3 का वडा अध्यक्ष चेतबहादुर सेनवली पनि हामीसँगै यहाँ हुनुहुन्छ।
पुरै जमिन बाँझिया थियो होइन?
उहाँले यो घाँस खेती सुरु गरेपछि के कति सहयोग पालिकाले गर्यो र उहाँले उहाँको यो पौरखलाई कसरी लिनुभएको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ।
अनि कति घरको लिनु भएको छ अरे, कति रोपनी क्षेत्रफल अरे लिजमा लिएको?
110 रोपनीभन्दा माथि छ हामीसँग, 21 रोपनी हाम्रो, अनि अरू सबै दाजुभाइको यहाँ छोडेर जानुभएको छ, कोही बुटोल बस्नुभएको छ, कोही पोखरा बस्नुभएको छ, उहाँहरूको जमिनहरू बाँझो जमिन
उहाँहरूले घाँस खेतीका अलावा बाख्रा पालन पनि सुरु गरिसक्नु भएको छ।
तपाईँको यहाँ अहिले पछिल्लोदेखि खड्केको समस्या खास के हो?
उन्नत प्राविधिक युक्त बाख्रा खोर निर्माणका लागि अनुदान सहयोग कार्यक्रम अन्तर्गत योजना सार्वजनिक भनेर यहाँ बोर्ड टाँसिएको छ।
बजारीकरण छ कि अथवा अन्य केही छ?
आगाको डर भयो जङ्गलका
सहयोगी निकाय नेपाल सरकार कृषि तथा पशुपन्छी विकास
यसपालि जोगाउनु भयो नि
यसपालि वडा अध्यक्ष लगायत सम्पूर्ण टिमले आएर जोगाइदिनु भएको, उहाँहरूलाई धेरै धेरै
मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ गुल्मीले उहाँलाई 12
बाँदरको?
बाँदरको अनि प्लस हामीलाई पानीको असुविधा भयो, पानीको चाहिँ माग आगा
लाख बराबरको कार्यक्रम यहाँ पारिदिएको रहेछ। यहाँनिर आधुनिक बाख्रा खोर निर्माण भइरहेको छ। उहाँले घरका लागि मात्र तल भैँसी पाल्नु भएको छ, माथि बाख्रा पालिरहनु भएको छ।
अहिले त्यो जसो तसो बर्खामा त आउन सक्दैन, हिउँदमा त मोटर चाहिँ यहीँ आउँछ नि।
क्रमिक रूपमा यहाँहरूले आम्दानीको स्रोतहरू बढाउँदै हुनुहुन्छ। घाँस काट्ने मेसिन। श्रीमान विदेशमा जानुभयो, छुट्टिएको परिवार ऋण लाग्यो। श्रीमानले विदेशमा मात्रै कमाएको पैसाले पुग्दैन भनेर उहाँकी श्रीमती चाहिँ श्रीमानले जग्गा किनेको ठाउँ चितवनमा जानुभयो र 12-13 वर्षसम्म उहाँ उहीँ गएर बस्नुभयो। अर्काको यस्तै कृषि फर्म, गाई फर्म आदि इत्यादिमा उहाँले नोकरी गरेर बस्नुभयो। उहाँले पनि केही कमाउनु भयो। दुईजनाको पौरखको यो प्रतिफल हो। अब हामी उहाँकी श्रीमती बसन्त खत्रीसँग कुराकानी गर्न गइरहेका छौँ।
श्रीमान 12-13 वर्षसम्म विदेश बस्दाखेरि यहाँ त अलिक गाह्रै हुँदो थियो होला नि त्यति बेला त, कस्तो थियो?
म बसिनँ, म चितवन बसेँ।
ए
66 सालमा बाबु जन्मियो, त्यसपछि म बुटोलतिर गएर उतै बसेँ। एक वर्ष 1.5 वर्ष बुटोल बसेँ। त्यसपछि फेरि उहाँ बाहिर जानुभयो दुबई। अनि त्यस उहाँ साउनमा उहाँ जानुभयो, उसमा कार्तिकमा म चितवन गएँ। चितवन गएर 13 वर्ष म चितवनै बसेँ।
के गर्नुहुन्थ्यो?
म उहाँ गएर नि जाली कम्पनीमा काम गरेँ, अनि गाई फार्ममा पनि काम गरेँ।
काम गर्न बस्नुभयो अहिले आफै मालिक बन्नु, काम गर्न बस्नुभयो अहिले आफै मालिक बन्नु पाइयो छ।
अहिले आफ्नो अरू
श्रीमानसँगै बसेर काम गर्न पाइएको छ, खुसी हुनुहुन्छ? त्यस्तै अर्कैमा काम गर्नुभयो 12-13 वर्षसम्म त्यस्तै अर्कैमा काम गर्नुभयो।
हजुर,
त्यसो त्यति बेला गरिबी थियो र?
गरिबी नै थियो भनौँ। अब भर्खर यहाँबाट छुटेर गएको थियौँ, अब अलिअलि ऋण पनि थियो। अनि उहाँ गएर ऋण सिन तिर्नुभयो, सानो सानो घडेरी।
अब हामी उनै पौरखी युवा गोपाल खत्री छेत्रीसँग कुराकानी सुरु गर्न गइरहेका छौँ।
घडेरी कुन ठाउँमा लिनुभयो? फेरि गाउँ नै प्यारो लाग्यो, गाउँ नै ठिक लाग्यो?
गोपालजी, जस्तो तपाईँले सुरुमा आएर त घरै बासै बनाउनु भयो पहिला होइन?
हजुर, एकदम सुरुमा आएर घर बास बनाइयो। अनि हजुर, त्यो पुरै बाँझो थियो, हामीले चौबट बाँझोलाई खनेर ट्र्याक्टर लाएर अनि जोतेर पछि राम्रो बनाइयो।
पुरै जमिन बाँझिया थियो होइन? ए, अनि कति घरको लिनु भएको छ अरे, कति रोपनी क्षेत्रफल अरे लिजमा लिएको?
110 रोपनीभन्दा माथि छ हामीसँग, 21 रोपनी हाम्रो, अनि अरू सबै दाजुभाइको यहाँ छोडेर जानुभएको छ, कोही बुटोल बस्नुभएको छ, कोही पोखरा बस्नुभएको छ, उहाँहरूको जमिनहरू बाँझो जमिन लिएर हामीले सदुपयोग गरिरहेको छौँ।
तपाईँको यहाँ अहिले पछिल्लोदेखि खड्केको समस्या खास के हो? बजारीकरण छ कि अथवा अन्य केही छ?
भन्दा खड्केको हामीहरूलाई यहाँ आगाको डर भयो जङ्गलका बिच।
यसपालि जोगाउनु भयो नि
हजुर, यसपालि वडा अध्यक्ष लगायत सम्पूर्ण टिमले आएर जोगाइदिनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
बाँदरको?
बाँदरको अनि प्लस हामीलाई पानीको असुविधा भयो, पानीको चाहिँ माग गर्न जान्छौँ अरे, आगा न्यूनीकरणको लागि केही पहल भए पार राम्रो हुन्छ।
बर्खामा त आउन सक्दैन होला, हिउँदमा त मोटर चाहिँ यहीँ आउँछ नि।
हजुर, हिउँदमा आउँछ, बर्खालाई गाह्रो छ।
विदेशमा 13 वर्ष बस्नुभयो अनि चितवनतिर घडेरी पनि किन्नुभयो, त्यति बेला मन परिवार पनि लडेर राख्नुभयो, फेरि गाउँतिर कसरी फर्क्यो मन?
खासमा यो हामीले तराई भनिन्छ, उहाँ हामीले लिजमा जग्गा लिएर पनि सम्भव हुँदैन, हाम्रो जग्गा पनि हुँदैन, थोरै जग्गामा हामीले केही गरौँ भन्न सकिँदैन। गाउँमा आएर बाँझो जमिन अलिक सस्तोमा मिल्ने पनि भयो। त्यसपछि गाउँमा केही गरौँ भनेर म जस्तै युवाहरू जो विदेश परदेश अथवा तराईतिर झरेका छन्, उहाँहरूले पनि मेरै देखेर केही गाउँमा गर्नुहुन्छ कि भन्ने आश पलाएर म गाउँ फर्केको।
तपाईँको घाँस चाहिँ कहाँ कहाँ पुग्छ, कुन कुन जिल्लामा पुग्छ,
हाम्रो खास गरी स्याङ्जा, पोखरा, रुकुम पश्चिम, रुकुम, दाङ, रूपन्देही अनि हेटौँडा अनि वीरगन्ज अनि मोरङ, त्यसै गरी प्युठान, अर्घाँची।
कुन माध्यमबाट पुर्याउनुहुन्छ,
हामीले यहाँबाट बसमै पठाउने गरेछौँ अहिलेसम्म।
मतलब कन्ट्याक्ट हुने माध्यम के हो?
हजुर, प्राइभेट लानेहरूले बसमा लानु भएको छ, पठाइदिन्छौँ, अरूले लानेले यहाँ आएर गाडीमै लगेर जानुहुन्छ पालिकाहरू।
तपाईँको कन्ट्याक्ट नम्बर बताइदिनुहोस् न, तपाईँलाई सम्पर्क गर्न चाहने महानुभावले।
98 47 42 33 77।
तपाईँकोमा रोजगारी कतिजनाले पाउँछन् वार्षिक रूपमा?
वार्षिक 1500 जनाभन्दा माथिले काम गर्नुहुन्छ। त्यसमा जस्तै हाम्रो दिनमा कहिले 5 जना हुन्छौँ, कहिले 10 जना हुन्छौँ, कहिले 2 जना हुन्छौँ, यसै हिसाब गर्दाखेरि 1500 भन्दा माथिले नै रोजगारी पाउनु भएको छ। उहाँहरूले राम्रो काम गरेर दिनुभएको छ, यसमा खुसी छौँ।
तपाईँको वास्तवमा विदेशमा सिकेको सिप नै यहाँ प्रयोग भइरहेछ होइन?
विदेशमा सिकेको सिप भन्दा नि विदेशमा म शुक्रबार फ्राइडे छुट्टी हुन्थ्यो। फ्राइडेमा विभिन्न घाँसहरू भएको ठाउँमा अथवा फर्महरू भिजिट गरेर यहाँ कस्तो हुँदो रहेछ भनेर देख्दाखेरि उहाँ हरियो घाँस कम मात्रामा देखेको भएर मैले यहाँ हरियो घाँसहरू, हे बनाउने घाँसहरू सहित सम्पूर्ण घाँसहरू लिएर लगाएको विदेशमै देखेर सिकेर हो।
सम्म लगानी कति भएको छ र अहिले तपाईँ कुल पुँजी कति पुगिसक्यो?
हाम्रो लगानी 35 लाख क्रस गरिसकेको छ। गत वर्ष हामीले बेच्दाखेरि 10.5 लाखको घाँस बेचेको हो। अहिले पनि राम्रो माग छ, जे ठिकै छ अहिले।
अलिकति अपडेट भएको छ, अलिकति बढाउनु भएको छ होला नि।
अनि हामी धेरै बढाएको छौँ। अहिले खोर बनाइयो, टँडेलहरू बनाइरहेछ, अनि जग्गा खेतहरूमा नि घाँसहरू नयाँ नयाँ प्रजाति लगाइरहेछौँ।
लगभग अलिक कारोबार कतिको हुने देख्नुहुन्छ?
अहिले कारोबार हालसम्म 12 करस रिजर्भ करस भइसकेछ, त्यसमाथि कति हुन्छ हेरौँ।
पछिल्लो चरण 13 वर्षको पिरियडमा पछिल्लो चरण तपाईँले कति मासिक तलब छोडेर यहाँ आउनुभयो र त्यसले यहाँ तपाईँलाई सन्तुष्टि छ कि छैन?
मैले विगत म छोडेर आउँदाको दिन मेरो 82,000 लगभग तनखा आउँथ्यो। ओटी छोडेर प्लस बाहिरी यता आम्दानी पनि हुन्थ्यो, बढी नै कमाइन्थ्यो, 1 लाखभन्दा बढी कमाउँथेँ।
लगभग 1 लाख कमाउनुहुन्थ्यो?
त्यो छोडेर आएर म यस गाउँमा नि सन्तुष्ट छु, खुसी छु। सम्पूर्ण घाँसहरू लाउन पाइएछ, आउँदाखेरि सबैको माया पाइएछ, यसमा एकदम सन्तुष्ट छु।
देखिहाल्नुभयो, सुनिहाल्नुभयो, हिजो यहाँ तमाम बाँझिएका जमिनहरू फेरि एउटा गाउँ छोडेर तराई पसेको युवा विदेशमा कमाएको पैसाले फेरि यहाँ लगानी गरेर फेरि गाउँमा एक प्रकारले सुनै फलाएको छ। नगद फलाउनु भनेको सुन फलाउनु हो। यसरी सुन फलाउन सकिन्छ। तराईको गर्मी खान नजानुहोस्। त्यहाँ जतिसुकै तपाईँ धनी भए पनि तपाईँको त्यहाँ नाम रहन्न, यहाँ यतिले नाम रहन्छ। सजिलै परिवारसँग बसेर श्रीमान श्रीमती छोराछोरीलाई पढाएर आफ्नै गाउँमा चिसो हावापानीमा यसरी बस्न पाउनु अहिलेको जमानामा सौभाग्य हो। यसर्थ तपाईँ जो जहाँ हुनुहुन्छ, जति कमाउन सक्नुहुन्छ त्यो कमाइले अब आफ्नै गाउँमा यसरी नै सुन फलाउनुतर्फ लाग्नुहोस् भन्दै गुल्मीबाट प्रेम सुनारको यो रिपोर्ट यही बिट मार्न चाहन्छु।